दर्शक महानुभाव, पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोह चलिरहँदा आज दुखद घटना घटेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आज बेलुन पड्किँदा घाइते भएका छन्।
30 लेखिएको छ। यो हामीले
तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला घटनास्थलबाट उहाँहरूलाई उद्धार गरेर अस्पताल लगिँदैछ।
जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी जतिसक्दो साह्रो इमर्जेन्सी हस्पिटल लाँदैछौँ र मुख्य अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँलाई म चाहन्छु र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू, म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ र यो हामी अहिले गर्छौँ।
हो दर्शक महानुभाव, उद्घाटन सत्रलाई भव्य बनाउनको लागि हाइड्रोजन भरिएको बेलुन उडाउने क्रम त्यहाँ चलिरहेको थियो। त्यसै क्रममा उद्घोषकले बेलुन उडाएर भ्रमण वर्षको उद्घाटन गरिदिन उपप्रधानमन्त्री पौडेल र मेयर धनराज आचार्यलाई आग्रह गरेका थिए। पूर्व निर्धारित योजना अनुसार उपप्रधानमन्त्री पौडेल र मेयर धनराज आचार्य बेलुन नजिकै पुगेका थिए। नजिकै बलिरहेको झिरझिरे पटकाको आगोको झिल्कोले हाइड्रोजन भरिएको बेलुनको झुप्पोलाई छोएपछि देख्न सक्नुहुन्छ ठुलो आवाजसहित बेलुन पड्किएको हो। अचानक बेलुन पड्केर लागेपछि उपप्रधानमन्त्री पौडेल मञ्चको पछिल्लो भागमा रहेको अन्य अतिथिहरू बसिरहेको ठाउँमा गएको देखिन्छ भने मेयर आचार्य भने स्टेजबाट दर्शक दीर्घातर्फ हाम फालेको पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। हो दर्शक महानुभाव, पोखरामा आज पर्यटन वर्ष 2025 को उद्घाटन सत्र अगाडि बढ्दै थियो। त्यसै क्रममा निकै नै दुखद घटना घटेको छ। उद्घाटनका क्रममा बेलुन पड्किँदा घाइते भएका उपप्रधानमन्त्री पौडेललाई घटनास्थलबाट नजिकै रहेको गण्डकी मेडिकल कलेज लगिएको छ। दृश्यमा देख्न सक्नुहुन्छ उनको यहाँ उपचार भइरहेको छ भने पोखराका मेयर धनराज आचार्यलाई गैरापाटन स्थित फिस्टेल अस्पताल ल्याइएको छ। उपप्रधानमन्त्री पौडेलको अनुहार, घाँटीको पछिल्लो भाग, देब्रे कानको पछिल्लो भाग र हत्केला तथा मेयर आचार्यको गाला, कानको माथिल्लो भाग र हत्केला जलेको छ।
म एकदम बिजी छु है, पछि राखेँ।
ठाडो होइन, यस्तो रोटी हो।
हेलो, हजुर, हो सर। हो, म आउँछु सर एकछिन।
स्टप गर्नु पर्दैन कि अहिले नगरौँ कि अहिले स्टप इम्पोर्टेन्टमा।
हस्।
ए भिडियो त यही भयो।
हामी पनि बुझ्छौँ नि अलिकति गम्भीरतालाई हामीले पनि बुझ्छौँ क्या। तिमीभन्दा पहिला हामी चाहिँ थाहा भएको मान्छे बढी कुरा आएको।
ठुलो किमालाई हान्दैन।
पुरानो मान्छे
हो। त्यसै नहोला नि त नाना, त्यसै नहोला नि।
यसमा
अँ
अनुहार
टिक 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 भयो।
यहाँको छाला पुरै डढ्या, दिल्ली दाइको यहाँ डढ्या छ। मेरो त मुखमा पुरै पसेको, म त्यहाँ यस्तो बसेको थिएँ, पुरै पसेको तल भइँ।
हजुर जानु।
भिडियो खिच्दा रहेछ है बसेको थिएँ, त्यही बेला भड्क्यो।
झन्डै तपाईँ
एकै पाइला कि अलिकति पछि आएको थिएँ कि म।
छिटो छिटो भयो।
म बिन्दु दाइको सुरुवाल डढेको छ, त्यो सुरजको खुट्टाले पोलेको हुन्छ क्या ठ्याक्क।
होइन, उता हाम्रो पुरानो खेल मैदान भनेपछि त्यही होला। खेल मैदान।
यो जानेको हो, त्यहाँ एकजना बसिराख्यो भने छोपाउनु सजिलो है।
दादा केही भएको छैन, लडेको टाउको।
चाहन्छु। मेयर साहबलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी अर्थमन्त्रीज्यूलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अब उहाँको हेलिकप्टर यहाँबाट उडान हुँदैछ, काठमाडौँमा गएर थप उपचार गर्ने कार्य रहेको छ। हामीले देखेअनुसार, अहिले हामीले जानकारी प्राप्त भएअनुसार मेयर साहबको गालामा निकै चोट लागेको हामीले देखेका छौँ। गालाका केही छालाहरू जलेको पनि अवस्था रहेको छ। त्यसै गरी अर्थमन्त्रीज्यूको पनि हातमा लगायतका अन्य अङ्गहरूमा चोट लागेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यद्यपि उहाँको यस फिस्टेल अस्पतालमा सामान्य उपचार भए पश्चात अहिले काठमाडौँ लग्न लागि छ। शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ यति बेला। र अब उहाँ उडान भर्दै हुनुहुन्छ। यो दृश्य म तपाईँलाई यहाँबाट कैद गरेर देखाउने प्रयास गरिरहेको छु। अहिले हामी यो पोखराको पुरानो बस पार्क क्षेत्रमा रहेका छौँ। अब उडान
पुरानो बस पुरानो एयरपोर्ट।
पुरानो एयरपोर्ट, माफ गर्नुहोला, पुरानो एयरपोर्ट क्षेत्रमा छौँ हामी। पुरानो बस पार्क भनेको छु अघि भर्खरै, माफ गर्नुहोला यो शब्दको लागि। हामी एयरपोर्टमा रहेका छौँ र यति बेला हामीलाई करिब 200 भन्दा बढी दर्शकबिनहरूले दृश्यावलोकन गरिराख्नु भएको छ। कृपया सबैजनाले मेयर साहबको त्यसै गरी अर्थमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरिदिनु होला। तपाईँले कमेन्टमा उहाँहरूको लागि यति सेवा गरिदिन पनि सक्नुहुनेछ। म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। आज हामी सबै नेपालीहरूको लागि, तपाईँ हामी सबैको लागि एउटा गौरवको दिन पनि रहेको थियो, किनभने नेपालमा कुनै पनि पर्यटकहरूको वृद्धि हुनु भनेको तपाईँ हामी सबैको गर्वको कुरा थियो। तर विडम्बना यो टेक्निकल कुराको कारणले गर्दाखेरि हामीले सोचेका थिएनौँ र पनि हामीले नसोचेको घटना घट्यो। यो एक्सिडेन्ट हो, एक्सिडेन्ट आफैमा पनि कति बेला हुन्छ के हुन्छ भन्ने कुरा त्यति थाहा हुँदैन र पनि अहिले चाहिँ यो एक्सिडेन्टकै रूपमा हामीले हेरेका छौँ। त्यसले गर्दा पनि यति बेला म तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारणमा पनि यहाँ देखाइराखेको छु। विशेष त यति बेला मेयर साहबको फेरि पनि म जानकारी गराएँ, पोखराको फिस्टेल अस्पतालमा सामान्य उपचार पश्चात अहिले काठमाडौँ लगेर थप उपचार गर्न लागि छ। कृपया साथीहरूले कमेन्टमा अनावश्यक कमेन्ट चाहिँ नगरिदिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने यो दुःखद घडीमा तपाईँ हामीले अनावश्यक कमेन्ट गरिदियो भने झन् पीडकलाई झन् उहाँलाई झन् बाधा पर्न सक्छ। त्यसैले गर्दा हामी थोरै भए पनि मानवता देखाउँ यहाँनिर। व्यक्तिगत रिसिबी राग जे जस्तो भए तापनि त्यसलाई थाती राखेर यो अवस्थामा तपाईँ हामी सबैले उहाँलाई स्वास्थ्य लाभको कामना गरिदिउँ। कृपया म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही साथीहरूले यहाँ लेख्नु भएको छ, केही कमेन्टहरू लेख्नु भएको छ, कृपया म त्यो कमेन्ट वाचन गर्न सक्दैन यति बेला। र हामी ल यति बेला उडान भरिसकेको छ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुनेछ। अब मेयर साहबलाई काठमाडौँ लग्न लागेको छ। स्वास्थ्य लाभको कामना मेयर साहब, स्वास्थ्य लाभको कामना अर्थमन्त्रीज्यू, हामी यो कामना गर्न चाहन्छौँ। उहाँलाई अब लगिएको छ।
हाम्रो कार्यक्रम थियो, त्यसको अकस्मात अब यो दुर्घटना भयो। यो चाहिँ हाम्रो लागि दुःखद कुरा पनि हो। तर पनि यो दुर्घटना भन्ने कुरा कतिखेर हुन्छ भन्ने कुरा अब त्यो नियोजित तरिकाले हुँदैन र हुन्छ र त्यसको सामना गर्नु बाहेक अरू केही छैन। यसमा हाम्रो अर्थमन्त्रीज्यू पनि अब प्रमुख अतिथि हुनुहुन्थ्यो। हामी दुखित छौँ यो कार्यक्रममा।
अहिले उहाँहरूको अवस्था के छ?
उहाँहरूको अवस्था अहिले हामीले जिएमसी हस्पिटल र फिस्टेल हस्पिटलमा उहाँको प्राथमिक उपचार भएर अहिले काठमाडौँ गएको अवस्था छ। अवस्था चाहिँ अलिकति पोलियोको अवस्था छ, तर धेरै खतरा चाहिँ छैन। उहाँहरूको प्राथमिक उपचार भएको छ। फेरि उहाँहरूको थप उपचारको लागि काठमाडौँ अहिले हेलीबाट जानुभएको छ।
घाउ चाहिँ कहाँ कहाँ देखिया छ
घाउ चाहिँ अलिकति मेयर साहबको चाहिँ अलिकति यो गालामा अलिकति त्यो पोल्दाखेरि यसरी हातले गर्दाखेरि बाहिरी छाला बाहेक अरू भित्री घाउ चाहिँ छैन।
मन्त्रीज्यूको?
मन्त्रीज्यूको पनि अब फेसमा अलिकति टिकटिक त्यो जुन त्यसको बेलुनको छिटा जस्तै आएर टिकटिक त्यो उहरू छ र सामान्य छ।
र तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ यति बेला दुवैजनालाई हेलिकप्टर मार्फत काठमाडौँ उपचारको लागि लगिँदैछ। दुवैजनाको काठमाडौँको किर्तिपुर वन अस्पतालमा अहिले उपचार भइरहेको छ। दुवैजनाको सघन उपचार कक्षमा भर्ना भएर उपचार भइरहेको अस्पतालका डाक्टर किरण किशोर नकर्मीले एक सूचना निकालेर जानकारी पनि दिएका छन्। अस्पतालका अनुसार प्रारम्भिक मूल्याङ्कनमा 5 देखि 6% सम्म जलेको देखिएको छ। अनुहारमा जलन भएकोले श्वासनली र फोक्सोमा समेत असर पर्न सक्ने सम्भावना भने रहेको छ। त्यसैले दुवैजनालाई उच्च निगरानीमा राखेर उपचार गर्नुपर्ने अस्पतालले एउटा प्रेस नोट नै जारी गरेर उल्लेख गरेको छ।